नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृतिभद्राय नियतां प्रणतास्मतम्। समादरणीय भक्तप्रति मेरो हार्दिक नमन। सधैँको दिन जस्तै आज पनि मैले स्वस्थानी व्रत कथा लिएर हजुरको माझ उपस्थित भइसकेको छु। पहिला हातमा पुष्प लिएर चाहिँ पुष्पाञ्जली गरौँ। कथा श्रवण गर्नुभन्दा अगाडि पुष्प नभए हात जोडेर भनी बसौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितो ज्वलबभु शुक्लाम्बरं मालिकं मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधर रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसा यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय। आज छ हाम्रो विश्व अध्याय अथवा विंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवले श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी सधैँका झैँ घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेको देखेर, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गङ्गा स्नान गर्न तपाईहरू गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे, पख यो अक्षता केलाइसकिन लागेको छु, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गए। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यति गभीर पर्खाइ बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो पिताले पूजा गर्ने, तैँले केलाइराखेको अक्षता भिक्षा दे भने र मैले लिने भए ल्याउ, नलिने भए अक्षता त दिने होइन भनी भने। यत्तिकैमा भिक्षुक रिसाएर, हे पापिष्ट, तैँले अहङ्कारले भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। हेर त, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डमरू बजाई श्राप गरी गएर भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, तिमी श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने, भन्दैमा रुनु छैन नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर श्री महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्।
शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हर्ष लागेर हार मानी घरतर्फ आउँदा कुप्नो कान नसुन्ने, डेरो कैलो आँखा, कैलो आँखीभौ भएको, दारा निस्केको, कपालको रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट रियाल बगाइरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेको शिवशर्मा नाउँ भएको बुढा बाहुनलाई देखे। शिवभट्ट ब्राह्मणले तिनलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी तिमी को हौ, कहाँबाट आयो, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। म शिवभट्ट नाम भएकी ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ भने जस्तो कहीँ पनि पाइन र घर जान भनी हिँडेको तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिएनन् कन्यादान लिन भनी हिँडेको अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन्। मेरा भाग्यले आज तिमीलाई पाएँ। ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उप दया गरी तिम्रो पुत्री मलाई कृपा गरेर देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर यो उमेर हुन्जेल पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरिदिने? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदी हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमा नै भन्छन्, यस्तो कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुकहरू श्री महादेव रहेछन्। उनके श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्। म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर बोलाउनु भयो, किन ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती योग्य ब्राह्मण, वर खोजी हिँड्दा कहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदै गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउमा आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले म ब्राह्मण हो, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेकी, कहीँ भने कस्तो नपाउँदा घर जान हिँडेकी हुँ भने। तब यिनले म पनि ब्राह्मण हो, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवीको स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर सँग लागि आए। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ? आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने बुढो, डेरो, कुइरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट रियाल चुहाउने, दारा निस्केका यस्तालाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो मुख भएकी, कान्ति भएकी, हात्तीका सुँड जस्तो पाखुरा भएकी, तिघ्रा भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीकै जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो गमन हिँडाइ भएकी, कोइलीको झैँ मिठो स्वर भएकी, कोइलीको जस्तै मिठो स्वर भएकी मेरी छोरी, त्यसलाई कसरी दिउँ? दिन्न अर्काले कन्या दिएन भनेर जतिले हत्या गरेर मर्लान् त्यो हत्या हामीलाई लाग्छ। कदाचित तपाईँलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुला। त्यस्ता घुर्कीले डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि म कन्या दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण नै छैनन् कि तपाईँले खोज्न नसकेको भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणले शिवभट्टलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कुरूप पनि छन्, कसैका सन्तान धेरै छन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकेकी स्त्री र कसैका बुढापति पनि छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्छ, सबै एक दिन मर्नुपर्छ, बुढो नहुने र मर्नु नपर्ने कोही छैनन्। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राणत्याग गर्नेछु भनेर प्राणवायु खैचेर ब्राह्मणलाई पुरै मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई घोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि सराप टार्न सक्ने छैन। दैवले गरी पार ल्यायो गोमा, यिनीहरूलाई कन्यादान दिउँ, टिपी नगरेर सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य, ओहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्वेकीको विधाताले मेरी पुत्रीको ललाट निधारमा कस्तो लेखेको रहेछ, नरनका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलो गर्दथ्यौ। के पापले यस्तो भयो, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यो अन्जानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री, नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खट्याइदिए, विस्मत नगर भने। यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार पारेर खान पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई ढाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई सरापेर जाने भिक्षुक श्री महादेव रहेछन्, त्यो सराप तँलाई लाग्यो। हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु, तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ हे गोमा भन्दै आँखाबाट बलिन्द्र धारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ? मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला, त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला, त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देश नगर। बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्याए। रामचन्द्रजी जस्तालाई त दैव लगेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीता हरण गरे। श्री महादेवले जस्तालाई दैव लगेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकाल्नु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनको सभामा दुशासनद्वारा फरिया खोसाइनु पर्यो। फेरि बलिराजा जस्ता दातालाई दैव लागेर पातल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपासले बाणसुरले बाँधेको र 56 कोटी युध्वंशीहरूलाई नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीव जन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्रह्मलाई दैव लाग्दा हम आफ्नो शिर कटाएर कटाएर रहनु पर्यो। फेरि देवताका राजा जीवेन्द्रलाई दैव लाग्दा राजा छोडी भोग्नु पर्यो। हे माता, दैवको गति लाङ्घन गर्न कसैले सक्दैन। जस्तै घडाले कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर, तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरिबसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाएर शिव शर्माको कपाल खैरोन लगाए। मन परेको मिठो मसिनो खाना लाउन पाउँदा शिव शर्मा पनि हष्टपुष्ट भएर मोटाए। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहरे कन्यादानको सामग्री तयार पार्न लगाई नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणिमाणिक्य हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले लडेका ब्राह्मणहरूलाई भोजन गराई श्राद्धपूर्वक दक्षिणा दिए र ब्राह्मणहरूलाई आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। यति भन्दैमा विश्व अध्याय सकिन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथां गोमा कन्यादानं नाम विंशोऽध्यायः सम्पूर्णं। जय। अब कथा सुनिसकेपछि हात जोडेर या पुष्प लिएर हुन्छ, अन्तिमको पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णं काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राप्सितोदारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या सुप्रवस्थावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। जय श्री राम।